बाबा बाबा।
मलाई पनि समस्या हुन्छ। फेरि हाम्रोमा फेरि मुद्दा हाल्ने चलन सजिलो छ।
सजिलो छ।
ठ्याक्कै मुद्दा हाल्यो भने गाउँ पनि कतिले एक चरण चाहिँ फेरि केटा।
हो यो पारिकोटदेखि चाहिँ चौरीकोट है। अनि तल यो छाँचु, यो चाहिँ कोट छाँचु भन्छन्। अहिले यो बस्ती विकास हुने ठाउँ चाहिँ त्यही हो होइन। अब यहाँसम्म चाहिँ यहाँबाट भिरभार जाने हो, तर यहाँभन्दा माथि चाहिँ बाटो छ।
ठिकै त्यो छ।
भने यत्रो फाल्नुपर्छ।
ल।
है, अलग्गै बस है। ल फाइनल्ली आइपुग्यो जगदुलाको भ्यू टावर भन्ने यही त रहेछ एकदम।
हजुर पनि आइसक्नु भयो।
म पहिला आयो। ल अब चाहिँ आइपुग्यो होइन। मैले तपाईँहरूलाई देखाइरहेको छु यो ठ्याक्कै, यसलाई चाहिँ पाइली हिमाल भन्छ। म ठ्याक्कै यो थुप्लाङ्ना भन्ने ठाउँमा छु। तपाईँहरूलाई सबै भ्यू चाहिँ देखाउँछु म एकचोटि। यो चाहिँ हिन्दू धर्मावलम्बीहरूको मन्दिर हो क्या, यो भगवान्हरूको मन्दिर। म भ्यू टावरमा छु यतिखेर। अब तपाईँले देख्नुभयो यो ठ्याक्कै ब्याकग्राउन्डमा यो चाहिँ जगदुल्ला गाउँपालिकाको क्षेत्र हो। मभन्दा पछाडि एउटा वडाको दुईवटा बस्ती छ र मैले यहाँहरूलाई सबै देखाइरहेको छु। यो चाहिँ जगदुल्ला यतापट्टिको यो झाँको, त्यसपछि गएको गैरी गाउँ, त्यो बिचको प्रशासकीय भवन भएको माझगाउँ, त्योभन्दा उता थापा गाउँ जहाँ मेरो गाउँ हो, त्योभन्दा उतापट्टि हिमकोट र तलपट्टि गाई गाउँ हुन्छ। यो तपाईँहरूले देखेको यो चाहिँ हिमाल चाहिँ पाइले हिमाल, त्योभन्दा भित्रपट्टि भएको चाहिँ कागमारा हुँदै जान्छ। र यतापट्टि यो दुधकुण्डली भनेको चाहिँ यो ठ्याक्कै सेतो हिमाल र कालो पहाड बिचको भागमा चाहिँ दुधकुण्डली पर्छ। त्योभन्दा पछाडिको भाग चाहिँ जुम्ला हो। यो डाँडादेखि उता चाहिँ यो चाहिँ डोल्पा हो। यहाँ दुधकुण्डली। यति बेला चाहिँ धेरै दिनपछि आज घाम लागेको हुनाले चाहिँ यस्तो देखिएको छ। यो चाहिँ जगदुल्ला गाउँपालिकामा रहेको यो थुप्लाक्ना भन्ने ठाउँमा रहेको भ्यू टावर हो। हामी चाहिँ यहाँ यसो भ्यू टावरमा आएर बस्यौँ, लिएर आएको, बाइक लिएर आएको। बेला बेलामा आयो।